हाम्रो नगरपालिकालाई नै हो। र पहिलो प्रश्न छ खानेपानी सम्बन्धमा। मेरो वार्डमा एउटा नमुना बस्ती भन्ने एउटा विपन्नहरूलाई राखेको नमुना बस्ती छ। त्यो बस्तीमा केही घरमा खानेपानी जडान भएको छैन। उहाँहरूले मलाई आएर भन्नुहुन्छ, मैले पनि भन्ने ठाउँ त्यही हो भनेको छु। र त्यो खानेपानी विपन्नहरूलाई बाँड्ने कार्यक्रम एकखेप आएको जस्तो लाग्छ। त्यो घरहरूमा किन जोडिएन र त्यो खानेपानी अब कहिले जोडिन्छ, त्यो एउटा मेरो प्रश्न छ। र यो कार्यपालिका र न्यायपालिकालाई अर्को क्वेसन छ। यो एउटा बालेन सरकारले गाएको गीत थियो अस्ति नै, उहाँले त गाएको होइन तर त्यो गीत चर्चित भएको थियो, गरिबको चमेली बोलिदिने कोही छैन भनेर। मेयरलाई चढ्ने गाडी आयो, उपमेयरलाई चढ्ने गाडी आयो, वार्डाध्यक्ष कुद्ने बाइक आए, तर यो नगरभित्र जनताका पनि सवारी साधन जलाइएका थिए, डढेका थिए। ती गरिबहरूको सवारी साधन चाहिँ कुन न्यायपालिका, कुन कार्यपालिकाले चाहिँ पहल गरेर ती गरिबका सवारी साधन ल्याइदिन्छ? यो गरिबहरूको पनि सुनवाई हुनुपर्छ। धनीले मात्रै चढेर सरर कुदेर भएन, गरिबका नि डढेका छन्, गरिबका मन डढेका छन्। ती डढेका मनमा मलमपट्टि लगाउने काम यो न्यायपालिकाले, कार्यपालिकाले कहिले गर्छ, त्यो मेरो अर्को प्रश्न छ। र अर्को लास्ट अन्तिम मेरो प्रश्न छ, अत्यन्तै दुःखदायी प्रश्न छ। विगतमा म यो नगरपालिकामा रहँदा रहँदै म पनि एउटा नगर सदस्य थिएँ, सभा सदस्य। म भएको बेलामा हाम्रो रतुवा खोला 9 करोडमा ठेक्का लाग्थ्यो। त्यो 9 करोडमा ठेक्का लागेर हामीले त खाएनौँ, यही नगरको सम्पत्ति हो, यही नगरमा उपयोग भयो होला ती सम्पत्ति। तर अहिले चारानामा पनि रतुवा खोलो ठेक्का लागेको छैन। रातभरि चोरिन्छ, त्यहाँको माल तस्कर हुन्छ। हामीले ठेक्का लाउँदा आइई हुन्थ्यो, पिई हुन्थ्यो, के के ई हुन्थ्यो, कतिवटा ई भए। तर अहिले चोर्नेको निम्ति न आइई, न पिई, न पुलिस, न प्रशासन। हप्ताको जम्मा एक दिन यसो चेक गरेर एउटा ट्र्याक्टर ल्यायो, एउटा छोडिदियो, चारवटा छोडिदियो, एउटा ल्यायो। मेरो आँखाले देखेको छु। यो कति दिन चल्छ? हामीले खोजेको परिवर्तन यही हो कि अब परिवर्तन, अब आउने दिनमा कस्ता परिवर्तन आउने हुन्? र मैले भन्न खोजेको यो कार्यपालिका, यो नगरपालिकाले पनि न्याय पाउनुपर्छ, जलेर गएको छ। र हाम्रा विभिन्न सामान बोकेर गएका फुटेजहरू पनि हामीले प्रशस्त त्यतिखेर सङ्कलन गरेका थियौँ। ती मान्छेलाई अब कहिले कारवाही हुन्छ? र जनताका साधन स्रोत तोडफोड भएका छन्, जलेका छन्, ती कहिले पुरा गर्ला सरकारले? यो मेरो एउटा प्रश्न छ। यो पुरा होस्, जनताको यो जनता यो नेपाल अफ्रिका जस्तो नबनोस्, न्याय पाओस्, न्याय नमरोस् भन्ने म यो क्वेसन राख्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। यी मेरा प्रश्नका उत्तर चाँडै पुरा हुन् र मैले पनि वाह वाह गरेर ताली बजाउने मौका पाऊँ। हवस् त, धन्यवाद।
त्यसै।